नमस्ते सबैजनामा अनि मिठो सम्झना साथीहरू। साथीहरू, यो आजकलको न्युजमा चाहिँ हैन नेपालमा फेसबुक बन्द हुने भनिरहेको छन् सबजनालाई साथीहरू। के नेपालमा फेसबुक बन्द हुन्छ होला त साथीहरू? अबको 5-7 दिनभित्र नेपालमा फेसबुक अनि इन्स्टाग्रामहरू हैन टिकटकहरू दर्ता गरेन भने, इन्स्टाग्राम फेसबुकहरू दर्ता गरेन भने बन्द हुने भनिरहेको छ साथीहरू। के नेपालमा अब बन्द होला त साथीहरू? तपाईहरुलाई के लाग्छ साथीहरू? अनि साथीहरू के छ भन्दाखेरि नेपालमा फेसबुक बन्द भन्ने दुःखको खबर छैन, अब स्याड न्युज भनौँ। अनि नेपालमा चाहिँ फेसबुक दर्ता भयो भने चाहिँ एकदम मतलब हैन राम्रो भयो, राम्रो मानेको एकदम ह्याप्पी न्युज भनौँ साथीहरू, खुसीको कुरा। नेपालमा चाहिँ अब फेसबुक दर्ता भयो भने चाहिँ एकदम खुसीको कुरा साथीहरू। अब फेसबुक नेपालमै बसेर पनि अर्निङ हुन सक्छ साथीहरू हैन, किनभने अब आजभोलि हैन नेपालमा अर्निङ हुँदैन, फेसबुक दर्ता छैन नेपालमा हैन, बाहिर देशमा चाहिँ अर्निङ हुन्छ हैन। अब आजभोलि चाहिँ फेसबुक क्रिएटरहरू सबजना हुनुहुन्छ हैन, आज प्रायः क्रिएटरै हो। अब नेपालमै बसेर के हुन्छ होला भन्न चाहन्छु म चाहिँ। अब दर्ता भयो भने अब दर्ता गर्नु पर्ने साथीहरू। अब 5-7 दिनभित्रमा दर्ता भएन भने फेसबुक बन्द हुने भनिरहेको छ साथीहरू। तपाईँहरूलाई के लाग्छ? अब दर्ता गर्दा ठिक छ कि नगर्दा ठिक छ, के हो भन्नुहोस् साथीहरू। मलाई दर्ता गर्दा एकदम ठिकै होला लाग्छ। अब दर्ता गर्नु पऱ्यो नेपाल सरकारले। अब नेपालमा बसेर कि रोजगार त हुन्छ नि त साथीहरू हैन। अब दर्ता गर्नु पऱ्यो टक्कसँग फेसबुक। अब यदि गरेन भने 5-7 दिनभित्र नेपालमा फेसबुक बन्द भनिरहेको छ साथीहरू। अब बन्द नै हुन्छ होला दर्ता गरेन भने। ओके साथीहरू, तपाईँहरूलाई चाहिँ के लाग्छ कमेन्ट बक्समा भन्नुहोला।